आत्मा, वन्यजन्तु, वनस्पति सम्पूर्ण रच्नुहुने, कुन चिजलाई कुन स्थानमा राख्नुपर्ने हो, सुहाउँदो हावा पानीद्वारा त्यसै स्थानमा रचेर सृष्टि गर्नुहुने परमात्मा परमेश्वर परम धन्य परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको मार्ग देखाउनुहुने, सत्य बाटोमा हिँडाउनुहुने सत्य ईश्वर जगतका सृष्टिकर्ता पिता आत्मामा हुनुहुन्छ। परमात्मा परमेश्वरका वचनमा विश्वास गरे हामीलाई दुष्ट आत्माले मृत्युको मुखमा पुर्याएको छ भने पनि फेरि पुनर्जीवन दिनुहुन्छ भनेर आज सत्य ईश्वर चिनाउनु हुने मेरो अग्रज गुरु हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, नानीहरू सम्पूर्ण परिवारमा परमात्माको परिपूर्ण आशिष साथै टाढैबाट शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु। भौतिक शरीर गल्दै गएको छ, स्मरण शक्ति कमजोर हुँदै गए पनि परमेश्वरले उत्साहित बनाएर रामेछापमा महिमा गर्नलाई चुन्नुभयो। पारिवारिक समस्याका कारण, छोराछोरीको बसाइका कारण काठमाडौँमै बसेर आज शाखामा नै जोड्छु भनेर यहीँ उत्साहित भएर बसिराख्नुहुने रामेछापको अगुवा हुनुहुन्छ सुकुमाया आमा हजुरमा परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु। यस राज्यमा परमेश्वरले जीवन दिनुभयो, घर परिवार सम्पूर्णमा सुख शान्ति आनन्द दिनुभयो। अब म पनि परमेश्वरको राज्यमा अगाडि बढ्छु भन्ने परमेश्वरले आत्मा हालिदिनुभयो। अगुवालाई हातमा हात साथमा साथ दिएर हरेक कार्यमा अगाडि बढिरहनुहुने परमेश्वरले चुन्नुभएका परमेश्वरको आत्मा भई जन्म लिनुभएका लिडर सर हजुरहरू, म्याम हजुरहरूमा परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्छु वचन वचनबाट बनेका भजनलाई म्युजिक बजाएर हैन निर्दोष आत्मा भएर यस राज्यमा सधैँ उत्साहित भइरहनुहुने, आज मैले पनि जीवन पाएँ, सबैको गवाईले पनि हाम्रो जीवनमा परमेश्वरले कार्य गर्नुभयो। हिजो कुलतमा थिएँ म, जाँड रक्सी नखाइकन बस्न सक्दिनँ थिएँ, आज परमेश्वरले जीवन दिनुभयो। अब म पनि परमेश्वरको राज्यमा अगाडि बढ्छु भन्ने आत्मा बनाएर लिडरको भूमिका निर्वाह गरिरहनु भएको छ। म्युजिसियन सर हजुरहरूमा पनि परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु जति पनि यस राज्यमा भएका परमेश्वरको महिमालाई क्यामेरामा कैद गरेर हरेक सामाजिक सञ्जालमा पुर्याउनु हुने म्याम हजुरहरू, सर हजुरहरूमा परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी काउन्टरमा बसेर परमेश्वरका हरेक कार्यमा साथ सपोर्ट दिनुहुने म्याम हजुरहरू, त्यसै गरी आज शनिबारको महिमा परमेश्वरले चुन्नुभयो, परमेश्वरको महिमा सञ्चालन गर्नलाई परमेश्वरले चुन्नुभयो। सर हजुर, म्याम हजुरमा पनि परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु। त्यसै गरी धन्यवाद गर्दछु यस धापासी राज्यका कुना काप्चाका गाउँ टोल बस्ती, काठमाडौँका कुना काप्चा, पूर्व पश्चिम उत्तर दक्षिण सारा जगतबाट जति पनि परमेश्वरले चुनी चुनी ल्याउनु भएका, परमेश्वरले को आत्मा भई जन्म लिनुभएका परमात्माका प्यारा पवित्र सन्तानहरूमा परमात्माको परिपूर्ण आशिष साथै स्वीकार्नुहोस् म सुशीला धमलाको तर्फबाट। त्यसै गरी सात समुद्र पार भएको हजुरको छोरी रेशमा केसीको तर्फबाट पनि परमात्माको परिपूर्ण आशिष साथै शिर झुकाई नमन व्यक्त गर्दछु, धन्यवाद गर्दछु पिता। हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, हैन। परमात्मालाई कति धन्यवाद दिन मन लाग्छ। केवल हामीले के दिन्छौँ र निर्दोष आत्मा भई धन्यवाद छ पिता। परमात्माले त हामीलाई माग सन्तान तिमीलाई म पाइलै पछि अनगिन्ती आशिष दिन्छु भन्नुहुन्छ। नसोचेको नचिताएका कार्यमा आशिष दिनुहुन्छ, तर हामीले पवित्र आत्माद्वारा मात्र तालीद्वारा धन्यवाद सम्मान व्यक्त गर्दछौँ, होइन हजुर? परमात्मालाई शिरभन्दा माथि लगेर जोरदारले धन्यवाद दिनु, यिनै तालीद्वारा परमेश्वरलाई हामीले घन्टी बजाएका छौँ, फुलपाती चढाएका छौँ, होइन? त यो हामीले मात्र केवल के दिन्छौँ र पितालाई? अरू केही दिन सक्दैनौँ, खालि धन्यवाद मात्र निर्दोष आत्मा भएर दिन सक्छौँ, होइन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? त हरेक गवाईहरूले हामीलाई कति उत्साहित बनाउनुहुन्छ। आज लिडर गवाई शिक्षा थियो र पनि म्याम मलाई आज परमेश्वरले सोच्दै नसोचेको घरमै जानुभएको थियो र पनि उहाँलाई आफ्नैदेखि परमेश्वरले उठाएर ल्याउनु भयो। त आज मैले गवाई दिनलाई मलाई कति आत्मामा आएको छ, होइन? चाहे 2 रुपियाँ उठोस्, चाहे 1 रुपियाँ उठोस्, चाहे 1000 रुपियाँ उठोस्, चाहे लाखै उठोस्, तर हाम्रो पसिनाको कमाई हामीलाई 1 रुपियाँ पनि के हुन्छ, माया हुन्छ, होइन? त परमेश्वरले तिमीले दुःख गरेको तिम्रो पसिनाको कमाई खेर जान दिन्न। त त्यो जति पनि दुष्ट आत्माले तिनीहरूलाई टाढा बनाएको छ नि, तर तिनीहरूको आत्मामा म बसेर तिमीले परिश्रमको फल म तिमीलाई वापस दिन्छु भनेर, होइन, सोच्दै नसोचिकन हाम्रो महिमा म्यामलाई चाहिँ न फोन न केही नभइकन घरमै आएर आज दिने योग्य यति ठुलो गवाई दिनुभयो। त हजुरहरूको पनि फसेको धन दिए उठाउनुहुन्न र? यसरी यी गवाईहरूलाई हजुरहरूले आत्मामा राख्नुहोस्, होइन? नबनेका काम, उहाँको नबनेको कामलाई त पुरा गर्नुभयो भने के हाम्रा शरीरमा भएको यदि चङ्गाई भएको अझै पनि छैन भने पनि यो गवाईले चङ्गाई भइसक्यो, होइन? त्यसै गरी फसेको धन उठेको छैन, यिनै गवाईले धन पनि उठिसक्यो, होइन? छोराछोरीमा कुनै रोकावट छ त छोराछोरी कुलतमा छन् या नबनेको काम छ भने पनि सबै कुरा परमेश्वरले के गर्नुभयो, बनाइसक्नुभयो। मन ढुक्क बनाउनु होला, ईश्वरमा सुम्पिनु होला। परमेश्वरमा असम्भव केही छैन, परमेश्वरमा सबै कुरा सम्भव छ, होइन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज अलि ड्रेसअप पनि अर्को अर्को भइरहेछ, गर्मी नै छैन जस्तो छ। म अब सबै भनौँ न, होइन, भन्न मन लाग्यो। ईश्वरलाई धन्यवाद। आत्मामा लागेको थियो, होइन? त परमेश्वरले जसको आत्मामा अगुवाई ईश्वरले गर्नुहुन्छ, मेरो पनि जीवनमा हरेक गवाई दिनुहुन्छ कि, होइन? कतिलाई लाग्छ लोकल चामलहरू खानै मन लाग्दैन, मिसाएर खान मन लाग्छ, होइन? अनि मलाई पनि गवाई दिनुभएको छ कि। त्यसै गरी यो ड्रेस पनि मैले नेवारी लाउँदा नेवारी त्यस्तो ड्रेस, अब म बाहुनको भनौँ, म जात धर्ममा त मतलब छैन, र पनि हामी सांसारिकमा हुँदा, होइन, त्यसै गरेर जन्मिएको, होइन?
अब हाम्रो ड्रेस त सबैले लाउनुहुन्छ, तर हामीले चाहिँ कसै अरू ड्रेसहरू कहिल्यै लाउन पाउँदैन होइन। अनि अरूले लाउँदाखेरि यो ड्रेस पनि लाउन मन लाग्छ, तामाङहरूले लगाएको त्यही राम्रो लाग्छ, नेवारहरूले लाउँदा नेवारकै राम्रो लाग्छ होइन। मलाई सबैभन्दा मनपर्ने नेवारी ड्रेस मम्मी भनेर नानीले पनि भन्थ्यो होइन। अब नेवारी घानमै जन्मिएको, नेवार घानमै मैले बिहा गरेको छु होइन। त मैले यो ड्रेस पनि लाउन कुनै बेला परमेश्वरले दिनुहुन्छ, परमेश्वरद्वारा मैले किनेर लाउन सक्छु होला भन्ने मनमा आत्मामा अगुवाई गरेको थिएँ होइन। त परमेश्वरले आत्मा हालिदिनु भयो। छोराछोरी धेरै भएपछि हाम्रो ड्रेस पनि लगाइ हेर्नु न म्याम भनेर होइन, परमेश्वरले यो आशिष दिनुभएको होइन। अनि नलाइकन बस्नै मन लागेन, तयार भएपछि लगाइदिइहालौँ न त भनेर आज लगाएरै आउने आत्मा भयो होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि अस्ति मात्र बुधबारभन्दा अगाडि मङ्गलबार हजुरहरूलाई अचम्म लाग्ला होइन। अनि मेरो चाहिँ के थियो भने लोकल चामल नै खाइरहेको थिएँ कि मैले, किन्नु चाहिँ नपर्ने। फेरि मैले पितासँग माग्ने होइन, सोचेको मात्रै थिएँ। मेरो जीवनमा मेरो गुरुबाट पनि मैले यो गवाई पाएको थिएँ। मैले गरेको भनेर मैले भनिराख्न हुँदैन। एकैचोटि म्याम हजुर मलाई अङ्कमाल गर्न आउनुभएको थियो। त्यति बेलाको जमानामा 76 सालमै मैले महिमा ल्याइसकेपछि भदौमा 5 खालको फेलोसिप थियो। तर त्यो बेला चाहिँ मलाई दुइटै गुरुहरूलाई चाहिँ मैले ट्विन्स बनाउँछु भन्ने मलाई आत्मामा आएको थियो भनेर जम्लिया के ट्विन्स भनेको जम्लिया होइन। दुइटै मेरो गुरुहरूलाई चाहिँ म जम्लिया जस्तै बनाउने आत्मा मलाई छ पिता। मैले केही गर्न सकेको छैन, मैले त्यो गर्न सकौँ पिता, मैले पितासँग मागेँ होइन। त त्यति बेलासम्म मेरो अग्रज गुरुहरूलाई ढाकाको उपहार आएको थिए रहेनछ, सन्तानबाट परेको रहेनछ होइन। त मैले अगाडि नै मेरो एकजनालाई त दिइसकेको थिएँ गुरुलाई, अनि अर्को गुरु पोखराबाट आउनुभयो र म स्कुलबाट गएर दिएँ। म त्यति बेला त्यहीँ थिएँ। म्याम हजुरले गएर दुवैजनाले जोडाउँदा एउटै परेको होइन, मलाई त थाहा छँदैछ दुवैजनालाई एउटै भन्ने कुरो होइन। एकैचोटि म्याम हजुर यति खुसी हुनुभयो, हो रहेछ। मैले पनि यो प्र्याक्टिकल मैले पनि पाएको छु। मैले अरूले लाएको देख्दाखेरि यो ढाकाको साडी कहाँ पाउला भनिरहेको थियो। मलाई आत्मामा यो लाउने इच्छा थियो। सुशीला म्याम हजुरको आत्मामा परमेश्वरले हालिदिनु भएछ। म्याम हजुरको मुख भएर मैले यो गवाई पाएको थिएँ 76 साल भदौमा होइन। त आज पनि मलाई पटक पटक यो गवाईहरू मलाई पनि दिनुभएको छ कि परमेश्वरले यसरी दिनुभएको छ कि। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आएँ म लोकल चामलमा। मलाई अस्ति अब चामल सिद्धिएको छ, पटक पटक बेला बेलामा मलाई हाम्रो भगवती म्याम हजुरले पाँच खालबाट लिएर आउनुहुन्थ्यो होइन। अनि अहिले त हुनुहुन्न, सायद गाउँ गइसक्नुभयो होला होइन। अनि अरू म्यामहरूले पनि ल्याउनुहुन्छ कहाँ कहाँबाट, मैले अब नाम भन्नु नराखौँ होइन। अनि चामल लोकल चामल सिद्धिएको छ, अब के गर्ने होला। मैले आत्मा बनाएको भोलिपल्ट बुधबार बिहान म्याम हजुर आज बिहान मात्रै भनेर बोकेर ल्याइदिएँ। सो मैले भनेकै छैन, मैले म्यामहरूलाई भनेको थिएँ त केही कुरै गरेको छैन, केही लोकल चामल अब सिद्धियो कहाँबाट आउला, मैले कहाँ किन्ने होला, नकिन्नु पऱ्यो नि नभए होइन। अनि परमेश्वरले त टुप्लुक्क भोलिपल्ट बिहान त ल्याइदिइराख्नु भएको कि ईश्वर यति ठुल्ठुलो गवाई दिनुहुन्छ, तर निर्दोष भएर परमेश्वरमा सुम्पिनुपर्छ, मानिसमा आश गर्ने होइन, मानिसमा भर पर्ने होइन। मलाई यो दिनु, यो गर्नु हामीले कहिल्यै भन्न हुँदैन, कसैसँग भरोसा गर्ने होइन, कसैमा आश गर्ने होइन। मात्र पितामा आश गऱ्यौँ भने हामीलाई परमात्माले कुन सन्तानमा अगुवाई गर्नुहुन्छ पत्तै नै, परमात्माले पुरा आशिष दिइसक्नु भएको हुन्छ होइन। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त यसै गरी नेवारी ड्रेस पनि लाउने इच्छा चाहत पनि पुरा गर्नुभयो। आज जति गर्मी भयो भने बाक्लो बाक्लो ब्लाउज रहेछ, अनि फ्यान पनि अलिअलि चलेको छैन होइन, त गर्मीको महसुस त हामीलाई भइहाल्छ होइन। त्यहाँमाथि यो के के यो नाम पनि आउँदैन मलाई, यो पनि बेर्नु परेको। पहिले त पटुका सानामा त बालेको थिएँ होइन, अहिले त मलाई थाहा पनि छैन होइन। र पनि कति राम्रो लाग्यो मलाई परमेश्वरको आशिष परमेश्वरले दिनुभएको। मेरो म्याम हजुरहरू जो जति आत्मा बनाएर होइन परमेश्वरलाई हेरेर गर्नुभएको, मलाई हेरेर गर्नुभएको होइन, परमेश्वरमा बिउ रोप्नु भएको हजुरहरूले अनगिन्ती आशिष परमेश्वरले हजुरहरूलाई पनि दिइसक्नु भएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हामीले चाहत गर्नुपर्छ, आत्मैदेखि परमेश्वरमा प्रार्थना गर्नुपर्छ। आत्मैदेखि तिमीले सबैको सेवा गर, जति पनि रोएका तडपिएका रोगले ग्रसित भएका सन्तानलाई उत्साहित बनाऊ, मेरा वचन वचनद्वारा सबैलाई बचाऊ, उठाऊ, हँसाऊ। तिमीलाई म भोको राख्छु र मेरो सन्तान, तिमीलाई नाङ्गो राख्छु र मेरो सन्तान, तिमीलाई म कुनै कुराबाट पनि म कुनै अभाव हुन दिन्न मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ होइन हजुर। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। बेला बेलामा सर हजुर म्याम हजुरहरूले भन्नुहुन्छ नि होइन, हाम्रै लागि म्याम हजुरले यो शाखाको लागि हामी सन्तानको लागि आज होइन 5,000 10,000को हजारको लागि मानिसहरू कति लड्न पर्छ, कति मरिमेट्न पर्छ, कति काम पाइन भनेर भन्नुहुन्छ। तर सबैजना चकित हुनुहुन्छ संसारको मान्छेहरू पनि होइन। यहीँ पनि परमेश्वरको जो आत्माबाट जन्मिनु भएको छ त म्याम हजुरले हाम्रै लागि आज 40 भनौँ न 35-40 हजारको, अहिले त 45 पनि पुग्छ अब बढ्यो भने त होइन, 40, 35-40 हजारको जागिर छोडेर हाम्रो परमेश्वरको वचन खुवाएर हाम्रो सेवा गरिरहनु भएको छ होइन। कतिलाई आत्मामा परमेश्वरले दिनुहुन्छ। त मेरो सन्तानले मेरो काम गरेको छ भने मेरो सन्तानलाई म भोको राख्छु र म नाङ्गो राख्छु र म कदापि राख्दिनँ होइन। के अरे खेतालाले काम गर्छन्, खेतालाले काम गरेपछि उसले इनाम पाउँदैन त, उसले गरेको परिश्रम पाउँदैन त? पाउँछ नि। मेरो सन्तानले मेरा सन्तानको सेवा गरेको छ, मेरा वचनद्वारा चलेको छ, मेरो महिमा गरेको छ भने मेरो छोराछोरीलाई मैले भोको राख्छु र म कदापि राख्दिनँ। परमेश्वरले यो गवाही पटक पटक जीवनमा दिइरहनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। आज अस्ति बुधबार पनि महिमा सिद्धेपछि हामीले यो धापासी शाखाबाट सुरुवात गरेका छौँ होइन। परमेश्वरको योजनामा हामीले यो काम गर्नुपर्छ। हाम्रो यो शाखा पनि यहाँ छ भन्ने कुरो सबैलाई जानकारी पनि हुन्छ र सच्चाइले के काम गरेको छ भन्ने कसैले पनि हामीलाई औँला ठडाउने काम नहोस् भनेर चाहिँ अभियान राखेका छौँ होइन। त बिहान बिहान हामीले 2-3 पटक काम गऱ्यौँ होइन। अस्ति पानी परेर हामी भवनबाट निस्किन सकेनौँ, त आज सकेर परमेश्वरको सन्तान लिडर सर हजुर म्याम हजुरहरू हामी जति टाइम पाउँछौँ, पानी आए त जानै परेन, आएन भने महिमा सकिएपछि हामी यो तालबाजेको औडाबाट यता धापासी हाइटपट्टि जानेछौँ होइन। त त्यसो हुँदै हामी यताबाट यता गयौँ भने तिहारपछि हामी यो श्रीटोलपट्टि गर्नेछौँ। जहाँ हाम्रो एरियामा कुनै महिमा छैन, यही मात्र छ, त्यो एरिया हामीले ब्यानर पनि छ होइन। हामी यसो सरसफाइ कार्यक्रममा लाग्यौँ भने सच्चाइद्वारा राम्रो काम गरेको रहेछ भन्ने कुरो हामीलाई अस्ति उति काम गर्दा पनि धेरैले हौसला दिनुभएको छ, राम्रो गर्नुभएको रहेछ भन्नुभएको छ, धेरैले देख्नु भएको छ होइन। त यस्तो कामहरू गर्नलाई हामी पछि नपरौँ। यो गाउँ समाज स्वच्छ हराभरा बढाउने हाम्रो काम हो। हामीले शरीरमा मात्र होइन, हामीले घर वरिपरि बाटोघाटो पनि सरसफाइ गर्नु हाम्रो सबै अनुशासनभित्र पर्दछ अनि सबै सिक्न पाइन्छ होइन। र परमेश्वरको सन्तान यति आत्मिक भएर अगाडि बढ्नु हुँदो रहेछ, यति सेवा गर्ने चाहत हुँदो रहेछ होइन। हजुरहरू मात्रै यति 5-10 जना 10-15 जना हजुरहरू मात्रै हिँड्नु भएको छ। गाउँ टोल बस्तीकोले भन्नुहुन्छ हामीलाई पनि त खबर गर्नुभएको हामी आउँथ्यौँ, खै त हामीलाई खबर गरेको पटक पटक भएको छ। र पनि हामी धेरै सन्तान छौँ भने हामीले अरू टोलहरूलाई बोलाएर गुहारी राख्नुपर्ने अवस्था छैन होइन। त्यसै कारणले हामीले यो सरसफाइमा पनि सर हजुर म्याम हजुरहरूलाई पनि सम्पूर्ण परमेश्वरको सन्तानलाई उपस्थितिको लागि अनुरोध गरेँ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त शनिबार बुधबार पनि दसैँ तिहारको शुभकामना सर हजुर म्याम हजुरहरूलाई परमेश्वरले दिइरहनु भएको छ। त आज पनि अब आइरहेको दसैँ त चलिरहेको छ, आइरहेको छ। सम्पूर्ण कतिजना बाहिर जाने हुनुहुन्छ, कति यहीँ बसेर महिमा गर्दै दसैँ तिहार मनाउनु हुनेछ होइन। त सबैले खानपानमा पनि प्रार्थना गर्नुहोला। संसारको घर परिवारमा गइन्छ त्यति बेला पनि अन्य भाषा प्रार्थना गरिरहनुहोला, उत्साहित हुनुहोला, महिमा गर्नलाई नभुल्नुहोला, प्रार्थना भजन वचन शिक्षामा नभुल्नुहोला, परमेश्वरमा आत्मा दिइरहनुहोला होइन। मैले यो चिज खाएको मलाई त यो सहेन जिउले भन्ने नहोस् होइन। प्रार्थना गरिरहनुहोला। ईश्वरमा आत्मा दिएर अगाडि बढ्नुभयो भने दुष्ट आत्माले च्याउन पनि सक्दैन होइन। हामीले चाहिँ प्रार्थना गरिरहन पर्यो, अन्य भाषा गरिराख्न पर्यो है। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर यति महान हुनुहुन्छ त हामीले हरेक सन्तानबाट यति ठुला ठुला गवाही पाएका छौँ होइन। त जति पनि लिडर सर हजुर म्याम हजुर हाम्रो नवराज सर जो त्यो स्काभेटर भन्ने ठुलो मेसिन चलाउने त्यो बाटो खन्ने त्यत्रो सामान चलाएर हिँड्दाखेरि करेन्ट लागेर त्यहाँ त दुई तिनजना होइन सर, दुई तिनजना त्यहीँ नै ठाउँको ठाउँ, यहाँ कोही जोगिएको थिएन। ए के अरे बाबु तपाईँ कसरी बाँच्नुभयो? उहाँ परमेश्वरको सन्तान हुनुहुन्थ्यो। उहाँ त्यो गाडी गएर करेन्टमा छुँदा पनि गाडी जल्यो, तर परमेश्वरले सर हजुरलाई जोगाउनु भयो होइन। गाडी पनि जोगियो होइन। त त्योभन्दा अगाडि दुई तिनजना त्यो ठाउँमा चाहिँ एक्सिडेन्ट परिसकेको थियो। त परमेश्वरको सन्तानलाई कसरी जोगाउनु भयो होइन? परमेश्वरमा असम्भव केही रहेनछ त, सबै कुरा सम्भव छ होइन हजुर। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सात समुद्र पार त्यस्तो गोली बारुद लडाइँ झगडामा पनि होइन हाम्रो म्याम राधिका म्याम यहीँ हुनुहुन्छ। म्यामसँग त मैले कुरै गरेको छैन, म्याम नभन्नु होला, मलाई प्रत्यक्ष भिडियो गरेर देखाउनुहुन्थ्यो सर हजुरले। त्यहीँ लडाइँ भइरहेको छ, उहाँ यतापट्टि काम गरिरहनु भएको हुन्थ्यो। त्यस्तो ठाउँमा त्यत्रो माहौलमा पनि परमेश्वरले सर्लक्कै आफ्नो सन्तानलाई जस्ताको तस्तै आएर महिमा गर्ने योग्य बनाउनु भयो। ती अगाडि लास कति कति ढले, कति लडे, कति गए होइन। कालाहरूको देश, काला जातिहरू खान नपाएर त्यही वरिपरि झुरुम्मा आएको पनि देखाउनुहुन्थ्यो। तर म्याम हतासिनुहुन्छ, मैले म्यामलाई त भनेकै छैन भन्नुहुन्थ्यो। यही गवाईहरू दिँदाखेरि म्यामले सुन्नुहुन्छ होइन, नभए त म्यामलाई यो कुनै कुरा थाहा छैन। मलाई चाहिँ सर हजुरले सबै देखाउनुहुन्थ्यो। त्यस्तो त्यस्तो काल महाकालको मुखमा पर्दा पनि परमेश्वरले सर्लक्कै आफ्नो सन्तानलाई जोगाएर नेपाल फर्काउनु भयो। आज पटक पटक बेला समय मिलाएर महिमामा जुट्नुहुन्छ होइन। एउटा अब जागिरदारी भएपछि पूर्व पश्चिम उत्तर दक्षिण सारा जगतमा पुग्नुपर्छ होइन। अवस्था त्यो समय अनुसार चल्नुपर्छ। परमेश्वरले ठाउँ ठाउँमा समय मिलाएर पनि उत्साहित हुनलाई कहिले शाखा राजघाटतिर पनि जानुभएको हुन्छ होइन। त्यो पनि परमेश्वरको योजना। अहिले त पूर्व पुगेको छु भन्नुभएको छ र पनि समय मिलाएसम्म उपस्थित भएर यहाँ पनि उत्साहित भइरहनु भएको छ। जुन शाखामा जुट्नु भएको थियो त्यति बेला सुरुमा नै परमेश्वरले मेरै हातद्वारा उहाँ सर हजुर म्याम हजुरले ग्रहण चङ्गाइ पाउनु भएको थियो होइन। देख्ने बित्तिकै वहीँ वसुन्धरामै बस्ने भनेर चिनेपछि त्यही बेला नै परमेश्वरले ग्रहण चङ्गाइ पनि मैद्वारा परमेश्वरले गर्ने योग्य बनाउनु भएको थियो। त आजसम्म यति साथ दिएर अगाडि बढ्नु भएको छ, यति आत्मिक हुनुहुन्छ त त्यसै गरी सबै सन्तानहरू पनि अझ आत्मिक हामी सबै बनिसकेका छौँ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। माग पाउने छौ मेरो सन्तान, खोज भेटाउने छौ, ढकढक्याउ, तिमीहरूको लागि म तयार छु, म ढोका खोल्नलाई, तर तिमीहरूले मलाई घचघच्याइराख, मलाई पछ्याइराख, मलाई पुकारिराख, मलाई खोजिराख, मसँग माग्न सिक, प्रार्थना गरिराख। तिम्रा हरेक पुकारहरू नदिनेवाला म केही छैन, तिमीले पुकार गर्न मात्र जान। प्रार्थनाद्वारा माग, अन्य भाषाद्वारा मसँग बातचित गरिराख, वचन वचनलाई खेलाएर यो शरीर रूपी जमिनमा राखेका तिम्रा हरेक मैले दिएका वचनलाई तिमीले चाहेका बखत ती वचनलाई खेलाऊ र तिनी वचनद्वारा म तिमीलाई बचाउने छु। तिम्रा सन्तान, तिम्रा परिवार जो मैले जन्म दिएको छु तिनीहरूलाई पनि मैले बचाउने छु। तिम्रा अन्न हरेक लगाएका अन्न पात बाली नालीहरूमा, वस्तु भाउहरूमा, हरेक कार्य क्षेत्रमा मैले तिमीलाई आशिष दिनेछु मेरो सन्तान। परमात्माले भन्नुभएको छ, माग्न सिक्नुहोस्, खोज्न जान्नुहोस् परमात्मा कहाँ हुनुहुन्छ। गहिरिन, एकदम गहिरिएर माग्न सिक्नुहोस्। जति गहिराईमा पुग्नुहुन्छ त्यति परमात्माले हजुरलाई अनगिन्ती दिनुहुनेछ। त हजुरहरू गहिराईमा पुग्नुहुन्न भने त परमेश्वरले कसरी दिनुहुन्छ, हैन? गहिराईमा पुग्नलाई त जस्तो हालत ल्याए पनि मेरो पिताले मलाई बचाउनुहुन्छ, मेरो पिताले मलाई उठाउनुहुन्छ, मलाई ल्याउनुहुन्छ। मलाई एक दिन त म मरेर जाने हो, म तुरुन्तै छिनभरमा हाहाकार मचाएर किन दौडनी? पहिले त म स्वर्गका वचन खान्छु, म स्वर्गको हस्पिटल जान्छु, म मेरो पिताको पासमा जान्छु, मेरो अग्रज गुरुको पासमा गएर मेरो पिताका वचन खान्छु भन्ने आत्मा हजुरहरूले बनाउनुहोस्। एकैचोटि हामी त्यो मनुष्यले बनाएका चिज वस्तुमा हामी भुलिने होइन। पहिले स्वर्गका वचनद्वारा हामी बाँच्न सिकौँ, होइन? हालत त अग्रज गुरुलाई नआउने हो र, आउँछ नि। मैले अस्ति भर्खरकै गवाई पनि त हजुरहरूलाई भने नि। तर यदि संसारको मान्छे भए यही पनि कति ईश्वरको सन्तान अलिकति हालत आयो कि दौडिहाल्नुहुन्छ मनुष्यको घरपट्टि। स्वर्गको हस्पिटलतिर खोज्नुहुन्न, स्वर्गका वचनलाई खोज्नुहुन्न। अब त्यस्तो सन्तान होइन हामी। स्वर्गको पहिले स्वर्गको हस्पिटललाई मा आउनुहोस्, उत्साहित हुनुहोस्, आत्मा दिनुहोस् र हुँदै भएन त प्रार्थना गरेर हे पिता म हजुरद्वारा गएको छु, उहाँहरूको आत्मा भएर हजुरले काम गर्नुहोस् भनेर प्रार्थना अन्य भाषा गरेर हामी अनि जानुपर्छ। नजाऊ नगर भनेर हामी कसैले भनेको छैन। मलाई पनि केही पर्यो भने अगुवा पनि जान पर्छ, लिडर पनि जान पर्छ, परमेश्वरको सन्तान पनि जान्छ। तर हामीले विरोध त गरेका छैनौँ। अब पनि आत्मिक सन्तान भएर सानो हालत आउँछ कि दौडिहाल्ने, सानो हालत आउँछ कि दौडिहाल्ने नै, त्यो हालत आएको उन्नति प्रगतिको लागि हो। हिजो अस्ति मैया म्यामले मलाई गाह्रो भयो, मेरो टाउको फुट्नै जस्तो भएको छ, मेरो हात खुट्टै चलेको छैन, त उन्नति प्रगति ठुलो आउँदै थियो, दुष्टलाई पोलेको थियो, दुष्टले हालत ल्याएको थियो। तर त्यो हालतलाई टेकेर जब परमेश्वरका वचनमा डुब्नुभयो, आज बिहान उज्यालो नहुँदै तिमीलाई छोरी आजको भोलिको खर्च भनेर जुटाउनु भएन त, हैन? उन्नति प्रगति आउँदैछ भनेपछि दुष्ट आत्मालाई पोल्छ कि हैन? त्यसले हामीलाई हालत ल्याउन खोज्छ अनि त्यसैमा हामी दौड्यौँ भने आएको आय स्रोत पनि सबै खती भएर सिद्धिन्छ। त्यसै कारणले विश्वास गर, ममा भर पर, ढुक्क रहु, उत्साहित हौ। परमात्मा परमेश्वरले भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। तिम्रा चिन्ता पीर, चिन्ता फिक्री हरेक मलाई सुम्प, ममा ढुक्क रहु, हैन?
तिमीले जति चिन्ता लिए पनि तिमीले के गर्न सक्छौ र? तिमीले जति गनगन गरे पनि तिमीले के गर्न सक्छौ र? तिम्रा हरेक समस्याहरू, दुःख कष्टहरू, आपद विपदहरू, हरेक कुराहरू मलाई सुम्प त। म दिनेवाला परमात्मा तिमीहरूकै सँगमा छु, तिमीहरूकै अङ्गमा छु, तिमीहरूकै बोलीबानीमा छु, तिमीहरूकै विश्वासमा छु, तिमीहरूका हरेक गरेका कार्यहरूमा म प्रकट भएको छु मेरो सन्तान। तर ममा सबै कुरा सुम्प, मलाई सुम्प र ढुक्क रहु परमात्माले भन्नुभएको छ भने अब आएका दुःख कष्ट समस्यालाई सुम्पिने कि नसुम्पिने? हजुर सुम्पिने नि हैन? र ढुक्क रही, जहाँ ढुक्क त्यहाँ सुख र आनन्द परमेश्वरले दिइसक्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? त परमेश्वरले जति पनि मेरो मुखलाई इस्तेमाल गरेर हरेक वचन शिक्षा दिनुभयो, जति पनि गवाईहरू, जति पनि सन्तानको आत्मा भई परमेश्वरले प्रकट गर्नुभयो, यी हरेक कार्यबाट परमेश्वरका गवाई वचन शिक्षाबाट हजुरहरूको शरीरमा बसेर काम गर्ने, जति पनि सन्तानहरूमा बसेर काम गर्ने, जति पनि पढाइ लेखाइ देश विदेशको यात्रा भिसा टिकटमा बसेर काम गर्ने, जति पनि कार्यमा रोकावट ल्याउने दुष्ट आत्मा शैतान आत्मा पैतलाको धुलो बनाइसक्नुभयो र हजुरहरूलाई हरेक कार्य क्षेत्रमा परमात्माको पुरा आशिष मिलिसक्यो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त आउँदै गरेको दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हामीले आउने 20 गते।